नमस्ते गाइस, प्रदीप सिंह युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यो हो हाम्रो पृथ्वी चोक। पृथ्वी चोक अस्तव्यस्त भइसक्यो। ट्राफिक लाइटको अलिकति समस्या प्रब्लम छ। अब यो ट्राफिक लाइट अब कहिले हाल्ने हो पनि थाहा छैन। अब आकाशे पुलको आवश्यकता थियो पृथ्वी चोकमा, बनाइदियो सिर्जना चोकमा, त्यही पनि ठिकै छ। तर पनि यो अलिकति प्रवेशद्वार भएको हुनाले अब टुरिस्टहरू आउँदाखेरि अलिकति वाह भनोस् न, त्यस्तो खालको पृथ्वी चोक बन्नु पर्यो। जति राम्रो हाम्रो देशको बारेमा चर्चा गरिदिन्छ विदेशीहरूले, त्यति हामीलाई गर्व महसुस हुन्छ। आहा हैन, कति मिठो, कति एकदमै भित्रदेखि आत्मा सन्तुष्ट हुन्छ कि विदेशीहरूले हाम्रो देशको बारेमा राम्रो भन्दाखेरि। त्यसैले यो प्रवेशद्वार पृथ्वी चोक अलिकति योभन्दा राम्रो बन्नु पर्यो, सिस्टमेटिक वेमा हिँड्नु पर्यो, ट्राफिक लाइट हुनु पर्यो। त्यसैले गर्दाखेरि चाहिँ यो छोटो यसो पृथ्वी चोकको जानकारी गराउँदै आज बस पार्कको यसो बिचौलिया सम्बन्धी बस पार्क उठाएको छोटो मिठो भिडियो यहाँसम्म पेस गर्दैछु। हेर्दै गर्नुहोला प्रदीप सिंह युट्युब च्यानल। ल त आखिर खाली नै भइसक्यो। 50 वर्षपछि बस पार्क कस्तो थियो, कस्तो भयो। अब यो देखिएको घरहरू पनि यिनीहरू पनि जानी जानी उसमै छ भनौँ न। यिनीहरूलाई अब कतिको डेट दिएछ, यिनीहरू प्रतीक्षामै छ। तर यो पनि सबै जान्छ यो बिल्डिङहरू। कति सरकार आए, कति नेता आए, कति गए, तर केही उपाय लागेन। आखिरमा बालेन सरकार आएपछि जुन ठाउँमा जे बन्नु थियो त्यो बनेरै छोड्ने भयो। बिचौलियाहरूले दुःख दिने काम अब अन्त्य हुने भयो। कस्तो थियो ठाउँ, कस्तो हेर्नुहोस्। पृथ्वीराज मार्ग हाइवे यो हो। हाइवेकै साइडमा बस पार्क बन्छ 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 भन्दा भन्दा 50 वर्ष बिताए। अब चाहिँ के होला जस्तो छ। जे हुन्छ राम्रै हुन्छ, प्रतीक्षा गर्नुपर्छ। 50 वर्षपछिको फल हो यो। यो देशबाट बिचौलियाहरूको अन्त्य गर्नै पर्छ। यत्रो यत्रो घर बनाउने है, आमामामा, हिम्मत त हिम्मतै हो नि। अन्त अब यिनीहरूलाई भाडा दिएर उतिखेर अब कमाइसक्यो नि, कमाउने कुराहरू। चोर सरकार हुँदाखेरि सब बिचौलियाहरूलाई चान्स पाएको थियो कि अरे। अब चोर सरकार छैनन्, देशको माया हितमा उठ्ने, देशको माया गर्ने सरकार आएपछि अब बिचौलियाहरूको भागाभाग।
हामीले यो कार्यक्रम चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूलाई प्राथमिकता दिँदै गरेका हौँ। महिलाहरू आएर यो कार्यक्रममा सहभागी भएर निःशुल्क आफ्नो अनुहारको जाँच गर्न सक्नुहुन्छ। हामीले एकदम रमाइलो गेमहरू पनि खेलिरहेका छौँ।
होइन।
गेमहरू खेलेर प्राइजहरू।
यो ठाउँ बास्तला कम्प्लेक्स भएको ठाउँ हो यो तरकारी बजार। तरकारी अब सबै बाहिर बेचिरहेछन् अहिले हालै। यो पनि त्यस्तै बिचौलियाहरूले सरकारी जग्गा हडपेर ठुलो भव्य बास्तला कम्प्लेक्स बनाएर बसेको, भाडा खाएर बसेको। अब त गयो, बालन सरकार आएपछि दादागिरी सबै हट्यो यिनीहरूको। तरकारीहरू सब बाहिर छ, सब बाहिर राखेको छ। कति वर्ष, 20 वर्ष त बसेर भाडा त खायो यिनीहरूले मजाले। 20 वर्षमा पनि कति कमायो। दुःख पाउने त यो सोझा जनताहरू, लगानी गरेर व्यापार गर्यो, लाखापाखा भयो, अब के गर्ने, अब व्यापार बिग्रियो। यस्तो यत्रो पृथ्वी चोक, यस्तो यस्तो मुख्य ठाउँमा सरकारी जग्गामा यसरी दादागिरी शैलीमा अब भनौँ न, कसैको अब डर, कसैको केही मतलबै नगरिकन अब यस्तो यस्तो ठाउँमा भव्य कम्प्लेक्स बनाएर बसेर ढुक्कै तालले भाडा खाने। अहिले कहाँ मुख लुकाएर कहाँ गयो होला? कति वर्ष यिनीहरूलाई भाडा खाएको, त्यो भाडा सब फिर्ता दिनुपर्ने हो अरे खास। यो सबै भित्रै कम्प्लेक्सभित्र बसेका व्यापारीहरू अहिले बाहिर फुटपाथमा आउनु पर्यो। सब कबाडीहरूलाई फाइदा, गाडी ट्रकको ट्रक कबाडी माल लाँदै, कबाडी पनि धेरै निस्किन थाल्यो। यस्ता फलामहरू रहेछ। अब जे हुन्छ राम्रै हुन्छ, राम्रोको लागि नै गरेको हो यो सबै। अन्त अब व्यापारीहरूलाई व्यापारीहरूलाई मार त परेछ, तर अनि के गर्ने त, अब राम्रो काममा बाधा पुऱ्याउने कुरो भएन। अहिले हाम्रो पालामा नभए छोरा नातिको पालामा हुन्छन्, राम्रै हुन्छन् भनेर यो सब गरिरहेका छन्। अहिले कामहरू राम्रो धमाधम ठिक छ, एकदम गुड। बिचौलियाहरूले मनपरी गर्ने सबक अहिलेबाट सिक्नु पऱ्यो, सिकाउँदैछन्।
380को छ, मैले किन दिनु? मैले उयो मतिगाना 380 भन्छन्, मैले 250मा दिइदिएँ हजुरलाई। होइन, आउँदैन मेरो फेरि आउँदैन।
गाडी हटाएर म अगाडि राख्छु कि बाबु।
आउने भए दिदी मैले किन 250?
60 चौरको भाडा कति?
कति?
बसाएको नि त एउटै।
त्योभन्दा कति गोरो है?
हिँड हाल 250 हो। यसमा गयो कतै लग्दैन। दरबान त सुटीले टन्न गरेर पिटेर लहरेको उसलाई।
उसले होइन त्यो 12 तिनीहरू उतारेर टन्न बेरेर लिएर आएका छौँ।